नमस्कार, यहाँहरू सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईँहरूको अघि आजसम्मका हाम्रा सिक्किमका कोभिडको सिनारियो लिएर आइरहेछु, जुन यस प्रकार छ। र total number of test done आजसम्मको टोटल हेर्नु पर्दाखेरि 1,58,201 पुगेको छ भने यसभित्रबाट टोटल एक्टिभ केसेस 2390 एट प्रेजेन्ट हाम्रोमा छ। टोटल रिकभरी भएको केसेस 16,652, टोटल डेथ्स 296 अनि आउट माइग्रेटेड 251वटा हामीले देखिन्छ। र अब यसबाट जुन चाहिँ टेस्ट भएको छ, यसबाट टोटल कन्फर्म केसेस सिक्किममा आजसम्म कति भएछ भनेर राख्नुपर्दा 19,589, 19,589वटा टोटल हाम्रोमा केसेस भएको छ। सो यसमध्येबाट अहिले एक्टिभ केसेस 2390 छ अनि 16,652 चाहिँ रिकभरी पनि भएको छ। यसपछि तपाईँहरूको अहिले हाम्रो एसटिएनएममा सातजना अनि सिआरएचमा पाँचजना आइसियुमा एडमिट छ। त्यो पछि तपाईँको डिस्चार्ज एसटिएनएमबाट आठजना भएछ अनि सिआरएचबाट दुईजना भएको छ। र एट प्रेजेन्ट हाम्रो पेसेन्ट लोड हेर्नुपर्दा 67जना एसटिएनएममा एडमिट छ, छजना मङ्गन डिस्ट्रिक्ट हस्पिटलमा एडमिट छ, आठजना नाम्ची डिस्ट्रिक्ट हस्पिटलमा एडमिट छ भने 22जना सिआरएचमा छ अनि एकजना डिस्ट्रिक्ट हस्पिटल गेजिङमा एडमिट भइरहेको छ। सो कोभिड केयर सेन्टरबाट डिस्चार्ज भएको कुरा गर्नुपर्दा फ्रीबाट पाल्जोर स्टेडियमबाट दुईजना डिस्चार्ज भएको छ, लिङदुङ गुम्बाबाट पाँचजना अनि हाम्रो नाम्ची गर्ल्स स्कुलबाट टोटल दुईजना डिस्चार्ज भएको छ। यस्तै प्रकारले हामीले पेड क्वारेन्टाइनको कुरा गर्नुपर्दा समिट गोल्डन क्रेसेन्टबाट दुईजना डिस्चार्ज भएको छ। सो अब हामीले होम आइसोलेसनबाट डिस्चार्ज कतिजना भएछन् राख्नु पर्दाखेरि साउथबाट कोही छैन, नर्थबाट टोटल 30जना, वेस्टबाट 41 अनि रुरल इस्टबाट 89जना भएको छ। यसो गर्दा 131जना न्यू रिकभरिज पनि हामीले देख्दैछ। सो न्यू रिकभरिजको बारेमा अहिले तपाईँलाई म भन्छु। पहिला यहाँनिर हाम्रो total number of test done हेर्नुपर्दा 659वटाको टेस्ट भएको छ। यसमा 386जनाले आरटिपिसिआर गरेको छ। यसमा 89जनाले पोजिटिभ आएको छ। 11जना ट्रुनेट गर्दा कोही पोजिटिभ आएन। 262जनाले ऱ्यापिड एन्टिजेन टेस्ट गर्दा 42जना पोजिटिभ आयो। यसो गर्दा टोटल न्यू केस हाम्रोमा आज 131, 131जना देख्छ हामीले। र यो 131 तपाईँले एउटा गौर यहाँनिर उयो गरिदिनुहोस्। 131 केसेस, 131जना न्यू केसेस हो भने न्यू रिकभरिज 131, 171जना छ। सो रिकभरी रेट हाम्रो एकदमै राम्रो भइरहेको छ। सो रिकभरी रेट 85% छ, पोजिटिभिटी रेट आजको हिसाबले 19.8% छ। अनि यो के हुन्छ भन्दाखेरि तपाईँको जब हाम्रो टेस्टिङ डाउन हुन्छ, यो पोजिटिभ एउटा नर्मल बस्यो भने तपाईँको पोजिटिभिटी रेट अटोमेटिक तपाईँको यो भएर जान्छ र लङमा हामी डल्लै परेर हेऱ्यो भने हाम्रो पोजिटिभिटी रेट राम्रो पनि हामीले देखिन्छ। सो यो 131जना कहाँ कहाँबाट आएछ? इस्टबाट 75जना छ, वेस्टबाट 20जना छ, साउथबाट 36जना छ, नर्थबाट कोही पनि छैन। सो अब यो पोजिटिभ आएकोहरूको डिटेल्स तपाईँको अगाडि राख्नु पर्दाखेरि पहिला यहाँनिर आरटिपिसिआरमा पोजिटिभ आएको कुरा गर्दै एसटिएनएमबाट एकजनाले आफ्नो एड्रेस बिलो पाल्जोर स्टेडियम दिनुभएको छ भने तिनजनाले डिपिएच बिलो ट्याक्सी स्ट्यान्ड, एकजनाले पाङथाङ एसएफए क्याम्प, एकजना टिबेट रोड नियर नायुमा बिल्डिङ, दुईजनाले बिलो नर्लिङ गराज चानबारी दिनुभएको छ, एकजनाले अप्पर स्यारी नियर कोपीबारी स्कुल, एकजनाले 6 माइल तादुङ बिलो टाइनी पर्ल्स, एकजनाले नियर पिओसी स्कुल अनि अर्कोले एबभ पिओसी स्कुल भनेर एड्रेस दिनुभएको छ। अर्को एकजना तपाईँको इन्दिरा बाइपास एबभ रामु दामु ग्यारेज, त्यहाँदेखि एकजनाले डेभलपमेन्ट एरिया अपोजिट सङ्ग्राम भवन, एकजनाले सोचेखाङ बिलो आयुष क्लिनिक दिएको छ, एकजनाले अप्पर सिचे नियर तिमी हाउस, एकजनाले development area near Little Picture दिएको छ। राबङ्लाबाट अन्डरमा आएकोमा एकजना बाकिम, एकजना पुलिस क्वार्टर, एकजना राङ्के, क्युजिङ रोडबाट तिनजना, मल्लीबाट आएकोमा सेन्ट थमस मल्लीबाट एकजना पोजिटिभ छ। नाम्ची डिस्ट्रिक्ट हस्पिटलबाट आएकोमा पोजिटिभ आएकोमा कोप्चेबाट दुईजना, भन्ज्याङबाट एउटा, जुरी खोलाबाट एउटा, खाली डाँडाबाट दुईजना, बुलबाट चारजना, एनडिएच एफएमडब्लु भनेको छ एकजना छ, लोअर माम्लेबाट दुईजना। अनि जोरथाङको अन्डरमा पोजिटिभ आएको हेर्नु पर्दाखेरि डाँडागाउँ जोरथाङ एकजना, मानचारी वेस्ट एकजना, वकबाट तिनजना, नयाँ बजार वेस्टबाट एकजना, अबभ वक इन होटल जोरथाङबाट दुईजना पोजिटिभ आइरहेको छ। सो अब इस्ट रुरलको हामीले कुरा गर्दा डेभलपमेन्ट एरिया दिनुभएको छ तिनजना, रिनकबाट एकजना, तार्पिनबाट एकजना, किङस्टनबाट दुईजना, धनुकेबाट तिनजना, जितलाङबाट दुईजना, रम्फूबाट तिनजना, नियाबाट एउटा, सामसिङबाट एउटा। र अब यो हाम्रो सिआरएचमा आरटिपिसिआरमा पोजिटिभ आएकोहरू दुईजना तपाईँको यो आर्मी एरिया दिनुभएको छ पर हेलिप्याडको छेउमा, उहाँहरू ग्यारिसनको इन्जिनियर, ग्रेफको इन्जिनियर भनेर दिनुभएको छ र उहाँहरू त्यहाँ बस्नु भएको छ, यो आर्मीलाई खबर भइसकेको छ। सो अर्को तपाईँको 5 माइल तादुङ बिलो सरस्वती मन्दिर भनेर एकजना पोजिटिभ आएको छ। सो यसपछि अर्को तपाईँको हेर्दाखेरि पाक्योङ अप्पर नाम्चेबुङ एकजना, रम्फू आइबिएम कलोनी एकजना, तादुङको नियर ओल्ड ज्वेल्स फ्याक्ट्री दुईजना, चारजना छ त्यहाँबाट पोजिटिभ। त्यहाँदेखिको दुईजना पावर ग्रिड यो कर्पोरेसन मामरिङ साउथ सिक्किमबाट छ पोजिटिभ भने 5 माइल जोरधारा नियर यार्लम होटलबाट एकजना, रानीपुल बिलो सामदुर बस्ती एकजना, 5 माइल बिलो पावर स्टेसन एकजना, नियर लुम्से स्कुल एकजना, अप्पर बुर्तुक बीच गाउँ एकजना, रानीपुल बजार नियर एसबिआई ब्याङ्क एकजना, राउते रुमदेक एकजना, लोअर आटेथाङ एबभ बाइपास फाटक एकजना, सोरेङ कलेज कोभिड केयर सेन्टरबाट एकजना, रुमतेक साजोङबाट एकजना, बिलो शिव मन्दिर पानी हाउसबाट दुईजना, नियर कम्फर्ट इन तादुङ गैरे गाउँबाट दुईजना। सो यो लिस्टमा एकजना 24 years old female हुनुहुन्छ, मेट्रो पोइन्ट निवासी, उहाँको फोन आउट अफ रेन्ज आउँदैछ। सो 24 वर्षका महिला, मेट्रो पोइन्ट निवासी, तपाईँले कृपया गरेर हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्, अन्यथा फेरि हामीले भोलिपल्ट तपाईँको नाम हामीले एनाउन्स गर्नुपर्ने हुन्छ। सो तपाईँलाई रिक्वेस्ट छ, तपाईँले 102, 108मा या उहाँलाई जसले पनि चिन्नुहुन्छ, कृपया गरेर हामीलाई फोन गरिदिनुहोस्। 24 years old female, 24 वर्षको महिला, मेट्रो पोइन्ट निवासी। सो अब ऱ्यापिड एन्टिजेन टेस्टको कुरा गर्दा वेस्ट सिक्किमबाट यहाँ पोजिटिभ आएको कुरा गर्दा बुदाङ वेस्टबाट दुईजना, दोदकबाट छजना, रजाङबाट एकजना, गेरेथाङबाट चारजना, सपक बज्रडाँडाबाट एकजना, माबङबाट एकजना, भस्मे गाउँबाट दुईजना, गेरेथाङबाट एकजना, लेक्सेपबाट एकजना, सोरेङबाट एकजना। साउथको अन्डरमा आएकोमा नाम्थिङबाट एकजना, लोअर तनक एकजना, लोअर सुन्ताले एकजना, वेस्ट माझीगाउँ जोरथाङ एकजना, लोअर सिरिपतामबाट दुईजना, सिस्ने वेस्ट सिक्किमबाट एउटा, वेस्ट माझीगाउँ जोरथाङबाट एउटा। इस्ट रुरलको अन्डरमा अब ऱ्याट टेस्टमा पोजिटिभ आएकोहरूको बरदाङ नियर आर्मी क्याम्प तीनजना, गोलिटार सिङताम एकजना, सिङताम बिहाइन्ड डिस्ट्रिक्ट हस्पिटल एउटा, नोकगाउँ पाक्योङ दुईजना, छलमथाङ पाक्योङ दुईजना, पाक्योङ कुपुथाङ नियर पञ्चायत भवन एकजना, नियर नामरङ जुनियर हाई स्कुल नामरङ टुङ्गिङ एकजना। सिआरएसको अन्डरमा आएकोमा रुमतेक निवासी एकजना, छुतेन गुम्पा देउरालीबाट एकजना। सो यहाँको प्राइमेरी कन्ट्याक्ट हामीले खोज्दैछ र यसमा अलिकति हामीलाई टाइम लाग्छ होला। भोलि हामी पनि आफै गएर पनि यसमा फेरि पनि हामीले एउटा खोजी निन्दा गर्नेछ यसमा। सो एसटिएनएमको अन्डरमा पोजिटिभ आएकोमा तुरुक रामाबुङ नियर दुर्गा मन्दिर एकजना पोजिटिभ आउनुभएको छ। यसो गर्दाखेरि 131 जना जो पोजिटिभ आउनुभएको छ, आरटिपिसिआरमा 89 अनि ऱ्याटमा 42 जनाको आँकडा यहाँ कम्प्लिट हुन्छ। र अब तपाईँको भ्याक्सिनको कुरा गर्नु पर्दाखेरि फर्स्ट डोज लाउने हाम्रो हिजोको डेटमा 13,888 जनाले एक दिनमा पाएको छ भने 41 जनाले सेकेन्ड डोज पाएको छ। यसो गर्दाखेरि 13,229 जनाले, 13,929ले तपाईँको टोटल सिक्किममा हिजो डोज लगाएको छ। सो यो भयो तपाईँको भ्याक्सिनको आँकडा। र अब तपाईँहरूको अगाडि हामीले यो कतिवटा मेसेजहरू लिएर आउने गरेको छ हामीले। सो यो मेसेजहरूको लागि तपाईँले कतिको सुनिदिनुहुन्छ है। सो यसमा तपाईँको कतिवटा पोइन्टहरू हामीले भनेको छ, जस्तो भ्याक्सिनेसनको बारेमा हामीले बारम्बार तपाईँलाई भन्दैछ, के गर्नुपर्ने, कसो गर्नुपर्ने भन्ने कुराहरू हेर्नुहोस्। भ्याक्सिन लगाइसकेर पनि तपाईँले कोभिड एप्रोप्रिएट बिहेभियर फलो गर्नुपर्ने। भ्याक्सिन लगाइसकेर कहिले पनि यो यताउता उयो, के भन्छ, मान्छेले मुख बार्नु अरे के गर्नुपर्ने, त्यस्तो केही पनि छैन। रक्सी बार्नुपर्छ, यो एनर्जी ड्रिङ्कहरू छैन बार्नुपर्ने हुन्छ, तर खाना नर्मल खाँदा हुन्छ, यसमा कुनै पनि दोराय छैन। तर अर्को कुरा चाहिँ भ्याक्सिन लगाइसकेर यदि तपाईँ पोजिटिभ भयो या फर्स्ट डोज लाउनु अगाडि तपाईँ पोजिटिभ भयो भने तपाईँ निको भएर रिकभरी भइसकेर जति आइसोलेसन पिरियड हुन्छ त्यसलाई कम्प्लिट गरिसकेर 3 महिनापछि मात्रै तपाईँले भ्याक्सिन लाउनु पर्ने हुन्छ। सो यो कुरा तपाईँले याद गर्नुहोस्। If you're severely ill या हस्पिटलमा एडमिट भएको छ, आइसियुमा भएको छ भनेपछि त्यो रिकभरी भएर 4देखि 8 हप्तामा मात्रै तपाईँले भ्याक्सिन लाउनु पर्ने हुन्छ। ल्याक्टेटिङ मदर, यस, तपाईँले भ्याक्सिन लाउनु पाउनुहुन्छ। सो यो कुराहरू छ तपाईँको कतिवटा, यो याद गरिदिनुहोस्। अनि तपाईँको जस्तो इन्टरनेसनल ट्राभलर्सको हामीले कुरा गरेको थियौँ, जस्तो यसमा तिनवटा क्याटेगोरी छ गभर्नमेन्ट अफ इन्डियाले दिएको, तर जुन 13 तारिकदेखि यता अनि 31 तारिकदेखि अगाडि चाहिँ लगाइसकेको हुनुपर्छ भ्याक्सिन है, सेकेन्ड डोज चाहिँ को लागि। यसमा चाहिँ को छ भन्दाखेरि चाहिँ एउटा स्टुडेन्ट हुन्छ जसले उता एडमिसन पाएको छ फरेन कन्ट्रीमा, अर्को हुन्छ जसले काम पाएको छ फरेन कन्ट्रीमा, अनि अर्को क्याटेगोरी छ टोकियो ओलम्पिक्समा जो जानु हुँदैछ अफिसियल्स या एथलिट्सहरू। सो यो तिनवटा क्याटेगोरीमा अब यो स्पेसली जुन चाहिँ काम भएको क्याटेगोरी र स्टुडेन्टको क्याटेगोरीमा तपाईँले तपाईँको भिजा पनि हामीलाई देखाउनु पर्ने हुन्छ। र immunizationskm@gmail.com भनेको जुन चाहिँ इमेल आइडी छ, त्यसमा तपाईँले मेसेज पठाउनु पर्ने हुन्छ आफ्नो जति पनि डकुमेन्ट्सहरूको साथमा, to the director cum state immunization officer भनेर तपाईँले डाइरेक्ट उयो पठाइदिनुहोस् मेल। सो यसमा तपाईँले डल्लै इन्फर्मेसन त्यहाँनिर उहाँले क्ल्यारिफिकेसन तपाईँलाई दिनुहुन्छ र तपाईँलाई क्लियरेन्स दिनु, सर्टिफिकेट दिनुभयो भने तपाईँले गएर भ्याक्सिन लाउन सक्नुहुन्छ। यो तपाईँले याद गरिदिनुहोस्। अनि अर्को सबसे इम्पोर्टेन्ट कुरा, हाम्रो 9 AM to 4 PM मात्र भ्याक्सिन हुन्छ। 4 PM पछि लगाएन भने तपाईँले यो नभनिदिनुहोस्, त्योभन्दा अगाडि नै आइदिनुहोस् बुकिङ हुनेहरू पनि भन्ने कुरा तपाईँहरूको यहाँ रिक्वेस्ट छ। सो अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो यो पालिको त हामीले खोल्यो। सो नेक्स्ट मन्डे टु स्याटरडेको हामीले यो स्याटरडे नै खोलेको हुन्छ 8 बजी। त्यो यो हामीले तपाईँलाई अगाडिदेखि नै याद गराउँदैछौँ। सो यो याद गराउँदाखेरि तपाईँले पनि अलिक याद गरेर 8 तारिक चाहिँ तपाईँले बिहान 8 बजे शनिबारको दिनै तपाईँले याद गरिदिनुहोस् है। सो अर्को कुरा अब यसमा अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि, तपाईँलाई यदि कुनै पनि रियाक्सन आयो, सानो एब्सेस आयो या अथवा दुखेको जस्तो भयो या हात दुख्यो या ज्वरो केही पनि भयो भने जुन चाहिँ त्यहाँको तपाईँले भ्याक्सिन लाउन जानुहुन्छ त्यति बेला त्यहाँ तपाईँले भन्नु पर्यो त्यहाँको डक्टरको नम्बर दिनुहोस् भनेर, र त्यहाँको डक्टरको नम्बर तपाईँले लगेर जानुहोस् अनि त्यो डक्टरलाई तपाईँले फोन गर्नु सक्नुहुन्छ। सो यो उहाँलाई रिपोर्ट गर्नुपर्ने हुन्छ तपाईँले, त्यो यो कुरा तपाईँलाई एकदमै याद गरिदिनुहोस्।
सो अब अर्को कुरा के छ भन्दाखेरि हामीले थर्ड वेभको कुरा गर्दैछ, जुन चाहिँ तीसरा लहर आउँछ भन्ने कुरा गर्दैछ है। सायद आउनु पनि सक्छ, नआउनु पनि सक्छ, तर हामी सबैजना सतर्क भएर बस्यो भने नआउनु पनि सक्छ, हामीले यसलाई रोकथाम पनि गर्नु सक्छ। तर यसको एक दुईवटा कन्डिसन छ। कन्डिसन्स के छ भन्दाखेरि हामीले पहिला बुझ्नुपर्ने कुरा हुन्छ, हाम्रो अहिले कति उमेरलाई भयो, 25देखि 44 सबसे ज्यादा हाम्रोमा इफेक्ट भयो योपालि। किन भयो? 45देखि माथिकोलाई भ्याक्सिन लागेको थियो, 45देखि माथिकोलाई हर्ड इम्युनिटी पनि आएको थियो। र अर्को कुरा पपुलेसन 25देखि 44को ज्यादा पनि छ, यही काम गर्ने वर्कफोर्स पनि हो। सो बाहिर घुम्नु पनि यही जान्छ, पार्टी पनि यहीले नै गर्छ, यही ग्रुपले है, काम पनि गर्छ, मजा पनि गर्छ, सबै पनि गर्छ। त्यसले गर्दा हाम्रो यो एज ग्रुपमा तपाईँको ज्यादा हामीले देखिन्छ। सो यसले गर्दाखेरि हेर्नुहोस्, अब भ्याक्सिन लागिसक्यो उहाँलाई कम्ती इफेक्ट देख्छ, किन भ्याक्सिन लाग्नेलाई पोजिटिभ आयो भने असिम्टोमेटिक हुन्छ, तर तपाईँ क्यारियर भएर तपाईँले भाइरस फैलाउन सक्नुहुन्छ, यो पनि तपाईँले बुझिदिनुहोस्। अब यो कन्डिसनमा हामी जब घरमा जान्छ, हाम्रो नानीहरू छ घरमा भने 18 वर्षदेखि मुनिकोलाई भ्याक्सिन लागेको हुँदैन नि त अहिले, जबसम्म हामीलाई ग्रिन सिग्नल पाउँदैन। सो त्यसले गर्दाखेरि 18 वर्षदेखि मुनिकोलाई जो पनि हुन्छ उहाँलाई हामीले नै घरमा गएर बिमारी दिनु सक्छ। र जुन चाहिँ हाम्रो नानीहरू छ, अनि नानीहरू पनि स्पेसली जो यो अलिकति खेल्नु थाल्छ, कुद्नु थाल्छ भनेपछि उहाँहरू घरमा पनि बस्दैन, बाहिर निस्किने, घुम्नु जाने। अहिले पनि हेर्नुहोस् कतिजना नानी बजार घुमिरहेको हामीले देख्छ। त यो सबै कुरा हामीले बन्द गर्नु पर्यो नि त। हामीले जबसम्म यो बन्द गर्दैन, घरकै मान्छेले स्कुल त लागेको छैन, घरबाट पढ्नु भनेको छ, सो यो नानी बाहिर गयो भने बिमारी नानीले बाहिरबाट पनि लिएर आउन सक्छ। यो कुरा पनि तपाईँले बुझिदिनुहोस्। जस्तो बाहिर खेल्नु गयो, बाहिर घुम्नु गयो, लिएर आउन सक्छ बिमारी। अनि पार्टी गर्ने हुन्छ, यो कतिवटा कुरा गेट टुगेदर गरेको छ, यसमा पनि तपाईँको बिमारी फैलिने चान्सेस हुन्छ। सो यसमा तपाईँहरू सबैले याद गरिदिनु पर्यो। अर्को कुरा जेनरल पपुलेसनको कुरा गर्दाखेरि थर्ड वेभमा कसरी इम्प्याक्ट हुनसक्छ भन्ने कुरा आउँदाखेरि अहिले पनि हेर्नुहोस्, लकडाउनको टाइममा धेरै जग्गामा तास खेलेर बसिरहेको, ग्रुप बनाएर बसिरहेको, अलिक मजा गरिरहेको हामीले धेरै यस्तोहरू आयो है तपाईँको। सो यो कुरामा पनि हामीले धेरै याद गर्नुपर्ने, ध्यानपूर्वक हामीले यो गर्नुपर्ने हुन्छ। र अर्को कुरा सबसे इम्पोर्टेन्ट, कोभिड एप्रोप्रिएट बिहेभियर राम्रोसितले फलो गरे तापनि तपाईँको कसैलाई पनि कुनै बिमारी लाग्ने चान्सेस बहुतै कम्ती छ। कोभिड एप्रोप्रिएट बिहेभियर के के छ त? सबैलाई याद भएको कुरा हो। 1 नम्बरमा मास्क सही तरिकाको सही प्रकारले लाउनु पर्यो। पतला मास्क, मैला मास्क, भिजेको मास्क, एउटै मास्क बहुत दिनसम्म कालो भइसक्यो लाउने फाइदा छैन। मास्क डबल मास्किङ हेर्नुहोस्, भित्रीबाट सर्जिकल मास्क, बाहिरबाट लुगाको मास्क तपाईँले लाउनु भयो भने तपाईँलाई धेरै राम्रो प्रोटेक्सन दिन्छ। या N95 लाउनु भयो, अरू कुनै लाउनु नपर्ने हुन्छ। सो यो कुरा तपाईँले अलिकति याद गरिदिनुहोस्। अनि मास्कलाई सही प्रकारले डिस्कार्ड गर्ने, यो एकदमै जरुरी छ, किनकि भोलिको दिनमा हाम्रो इन्भाइरोमेन्टको कुरा हो, यो बिग्रिन सक्छ र बहुत साल बादमा हेर्नु, सैकडौँ साल बादमा यो निक्लेर आउँदाखेरि जमिन मुनि खन्दा पनि निस्केर आउँछ। त यो कुरा तपाईँले याद गरिदिनु पर्यो। अर्को कुरा, हामीले हात राम्ररी धुनु पर्यो साबुन पानी लगाएर। छैन साबुन पानी पाएन भने मात्र तपाईँको त्यहाँनिर हामीले सेनिटाइजरले सेनिटाइज गर्नुपर्ने हुन्छ। किन? फोमाइट्स भन्छ हामीले, अरू अरू जग्गातिर भाइरस, हामीले हात जता पायो त्यता छुए, आँखा मारे, यताउता गर्दाखेरि के हुन्छ, भाइरस बडीमा एन्टर गर्न सक्छ। सो यो कुरा याद गरिदिनुहोस्। यसको पछि आँखा नाकमुख छुनुदेखि हामी जति सक्दो हामीलाई बचाए त्यति राम्रो। धेरै बिमारी कोभिड मात्र होइन, अरू धेरै बिमारी पनि कम्ती भइहाल्छ अटोमेटिक। यसको पछि फिजिकल डिस्टेन्सिङ 6 फिटको जति राख्नु सक्यो त्यति राम्रो। हेर्नुहोस्, अफिस खुलेको छ, 50%मा छ, हामी बजार जान्छ, यताउता जाँदा पनि राख्नु पर्यो। अब जति पनि अहिले होटल चला पनि 50% भनेको छ, तर खचाखच भरेको हामीले देख्छ। त्यो यति बेला याद गरिदिनुहोस्। अनि ट्याक्सीमा हिँड्दा याद, चारटै खिड्की, पहिला पोहोर सालदेखि हामीले भनेको चारटै खिड्की खोलिदिनुहोस्। अनि हाम्रो वाहन चालक गुरुजीहरूले नाम पनि एन्ट्री गरेर राखिदिनुहोस्। कोही बेला पोजिटिभ भएर खोज्नु आउँदा साह्रो पर्छ, तपाईँलाई नै पक्रिन्छ, फेरि हामीले आएर कहाँ भयो के भयो भने हामीले सोध्नुपर्ने हुन्छ। यो पनि तपाईँले कुरा अलिकति याद गरिदिनुहोस्। किन भन्दाखेरि हामी एक एकजनाले कोभिड एप्रोप्रिएट बिहेभियर राम्रोसँगले फलो गर्यो भने हामी इन्डिभिजुअल लेभलमा हाम्रो घर परिवार हामीले सुरक्षित राख्न सक्छ। सबसे इम्पोर्टेन्ट त्यही हो नि, घर परिवार सबैको सुरक्षित बस्यो भने गाउँ समाज सुरक्षित हुन्छ। अनि एक एकवटा गाउँ, एक एकवटा समाज हाम्रो सुरक्षित बस्न थाल्यो भने हाम्रो मातृभूमि, हाम्रो प्यारो राज्य सिक्किमै हामीले सुरक्षित राख्न सक्छ अनि कोभिड मुक्त बनाउन सक्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद।